हाई गाइज, नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। आज चाहिँ फेरि पशुपति जाने प्लान भयो। के भन्छ, हामी चाहिँ व्रत होइन, त्यतिकै घुम्न हिँडेको। फुपूको चाहिँ व्रत छ अरे, म त भात खाएर हिँडेको। अब म त केही नै गर्दैन, त्यही पनि घुम्नलाई हिँडेको। अनि म गएपछि त दिदीले नलाने त कुरो भएन, अनि दिदीलाई पनि जाउँ भनेर हामी हिँडेको। अब जान्छु होला एकछिनमा भन्दै हेर्दै गर्नु होला है। गाइज, हामी चाहिँ पशुपति आइपुगिसक्यौँ। यस्तो छ, हामी चाहिँ आइपुगिसक्यौँ। कता कता हो, कस्तो घाम लाग्यो है आमा आमा। लाइन त यहीँदेखि छ, मान्छे पोलिरहेको छ, कस्तो गनाउने। हामी पनि एक दिन यसरी नै जलेर जाने नै हो, भए पनि हो भने जिन्दगी मरेर जान्छ। निखिल उप्रेती बस आउनु भएको छ। भने त्यही भने कमाएर खान सक्ने केलाई मागेर हिँड्नु पर्यो? मलाई त मन पर्दैन, गर्नै नसक्ने भए त माग्दा नि हुन्छ। त्यो त्यसै त्यो काम गरेर खान सक्ने त मागेर खाँदा त के काम? मलाई त रिस उठ्छ, दिँदैन मैले त। लम्पा थारेर हिँडेको, बिचरा गर्नै नसक्ने, हात खुट्टै नभएको त्यस्तोलाई चाहिँ दिनुपर्छ, नभए दिनु हुँदैन। हामी चाहिँ भित्र जाँदैछु। गर्मी भएर यस्तोमा आएर बसिरहेको छु। मान्छे हेर्नु न कति छ।
खानु बुवा, खानु न। 25 रुपियाँ, 25 चिरा 25 रुपियाँ हालिदिनु। धोएर ल्याएको बुवा। यो त दागै हो त, अनि कहाँ छ त? यो दागै त हो, यो दागै हो क्या यस्तै। हेर्नु न, दाग हो। बाहिर कति पिस भाइ? बुवा बाहिरतिर लाउनुहुन्छ? 50 रुपियाँ। भाइतिर लाउनु।
सिन्धु किनेसी त सबै पाइयो नि।
हजुर,
सिन्धु किनेसी त सबै पाइएन।
सिँगे 50 सबै आउँछ त दिदी, ठुलो 50 भाइ। अनि साट्यो भने फालिदिनु नि त, छ त तपाईँ भाइ चेन्ज छैन।
मैले के एउटा आन्टीलाई इन्डियाबाट आउनु भएको रे, अनि 4 दिन भयो रे, अनि इन्डियाबाट आउनु भएको नेपाल घुम्नलाई, पशुपतिको दर्शन गर्नलाई। कस्तो छ नेपाल भनेर सोधेको कि बहुत अच्छा है भनेर। कस्तो आनन्द आयो आफ्नो देशलाई यसरी माया गरिदिनु। खास गरी त झन् पशुपतिमा धेरै नै हुन्छ नि त। हुन्छ, यो आन्टीहरूलाई सोधेको मैले, इन्डियाबाट आउनु भएको रे। म त आज हेर्छु जस्तो गरेर आएको थियो। कृष्ण कडेल पनि आउनु भएको रहेछ, निखिल उप्रेती पनि आउनु भएको रहेछ, सबै आउनु भएको रहेछ नि। भित्र छिर्नै पाएन भनेको आमा, कस्तो त्यो धेरै गर्मी भएर कन्ट्रोलै गर्न नसकेर ढल्ला जस्तै भयो क्या। हेर्नु न, आमामा मान्छे यति छ कि यति छ कि भनेर साध्यै छैन, डेन्जरै छ मान्छे। सबैजना आउनु भएर छ, कस्तो रमाइलो भएर होला। भित्र छिर्नै पाएन भनेको, लाइन बस्नै नसक्ने, मान्छेको भिडबाट निस्केर जानै नसक्ने त्यस्तो विधिको भिड, साह्रो भिड लाग्यो। म त छ्या त्यस्तो गाह्रो भयो। अब चाहिँ बाबुलाई लिन 2 बजे पुग्नुपर्छ फेरि। अब चाहिँ हामी घर फर्किन्छौँ होला, सहनै नसक्ने भयो, यो धेरै गाह्रो भयो, भित्र छिर्न सकेन। म त जिन्दगीमा यस्तो भिड त कहिले देखेको थिएन। अस्ति न त्यति मान्छेलाई भिड भनेर बसिरहेको त आज त झन् सोमबार भएर होला, सोमबार पनि अनि त्यहाँ उयो पनि छ, अनि त्यो के भन्छ भागवत पनि छ, अनि सोमबार पनि भयो नि त, अनि त्यही भएर यत्रो भिड भयो होला क्या। मान्छे हेरेर म त मान्छेको त्यो बाफले नै ढल्ला जस्तो क्या। आमामामामा यति गर्मी, घाम लाए त्यस्तै छ, फेरि घाम लाएर मात्रै होइन मान्छे त आमा झन् बिहान योभन्दा धेरै थियो भन्दा त म त झन् कल्पनै गर्न सोच्नै नसक्ने क्या त्यस्तो विधि। बाफ्रे बाप, नेपालीभन्दा धेरै इन्डियन नै छ होला। हुन त उनीहरू पनि नेपाली नै होला, कुनै कुनै इन्डियाबाट आउनुको धेरै जस्तो त इन्डियाबाट नै आउनुहुन्छ, त नेपालबाट नेपालको पनि होला, तैपनि नेपालीभन्दा धेरै मधेसी थियो छन त छ। आमामामामामा कति दिन भइसक्यो रे हौ नेपाल आएर बस्नु भएको यसरी प्रवचन सुन्दै। अब यो श्रावण त पशुपतिमा धेरै राम्रो हुन्छ अरे नि त, त्यही भएर अब घर जान्छु गाइस, यस्तै हो।
त्यतातिर छैन।
घुमेर आएर पानीपुरी र चटपटे खान आँटेको हामी त।
यो पाउरोटी र दुध खान्छ होला नि। यो क्या यो
खै खाँदैन होला, छोडिदिनु।
दुधले
बाहिर गएर आएर उयो खायो, पानीपुरी र चटपटे
अलिकति मात्रै ल्याइदिएँ है मैले। के भयो? ल्याउनु सुहायो सुहायो त्यहाँ लड्ला।
सुहायो भने होइन। अँ भिडियो चाहिँ यस्तै भयो गाइस, खै कस्तो भएको नि भिडमा खिचेको भिडियो, अब एडिट गर्दा थाहा हुन्छ।
फेरि प्लेयर ल्याउनै बिर्सेछ।
मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। एकछिन घुमेर आएको भिडियोको भन्दै सबैजनालाई बाई बाई। अब चाहिँ हामी चटपटे खान्छौँ।
यता बस, तिमी यतै बस, यहीँ बस।